गतिमा काम बालेनको त्यही हो, स्टाइलै त्यही हो कि।
जनता के खुसी छन् त?
जनता अब खुसी नै होला नि। अब
उसमा चाहिँ नि मापदण्ड अनुसारले चाहिँ नि मिचेको ठाउँमा उसले भत्काइरहेछ हजुर।
रोकिन्छ अनि हान्नु परेन। त्यही यो पहिले नापिया हो, यो अहिले नापिया होइन, पहिले नापिया हो।
कुनै चाहिँ नि आएर चाहिँ नि कसैलाई चाहिँ नि उ गर्ने अथवा उनीहरूले चाहिँ नि पहिले चाहिँ नि 15 दिनको सूचना दिया हो थियो। अनि त्यो
खै त यिनीहरूले अहिलेसम्म केही गर्नै सकेन। अब फुटपाथमा मान्छे हिँड्ने भिडै भिड हुन्थ्यो, यसै यसै हुन्थ्यो। अहिले हामीहरू मजाले हल्लिएर हिँड्नु पाएका छौँ।
लेफ्ट राइट गरेर पुरै
अनि त नि कोम ठेसिन्थ्यो, सरी सरी भन्ने दिनभरि सरी भन्ने हैरान हुन्थ्यो।
अहिले लेफ्ट राइट गरेर हिँड्नुहुन्छ मजाले।
हजुर, अहिले ठिक्क एकदम बनाएको छ। अझ पनि राम्रो गरोस् भन्ने मेरो भित्रबाट भावना छ।
के छ भनाइ, के छ उहाँलाई तपाईँको आशीर्वाद, तपाईँको सुझाव के छ त?
सुझाव के छ भने अझ पनि त्यो केटाले अझ पनि यहाँभन्दा अगाडिको कामभन्दा पनि अझ राम्रो गरेर त्यसलाई राम्रो आओस् भन्ने मेरो कुलदेवतासँग, मेरा कुलदेवतासँग मेरो प्रार्थना छ।
काम झ्यापझ्याप गर्ने गइहाल्ने है, कुरा बुझ्यौ? यो वाल भत्काउनु सुरु गरिहाल्छ, भत्काइहाल्यो यो वाल पुरै भत्काउ। भत्काउँदै जाऊ, सट्ट ऊ तल पुरै भत्काउ। यो चिन्ह लागेको छ।
दर्शकबिन, यति बेला हामी च्यासलबाट छौँ। यति बेला काठमाडौँ महानगरपालिकाले बागमती करिडोर छेउमा परेका यहाँ बागमती करिडोरमा मिचेर बनाइएका संरचनाहरू, वालहरू भत्काउँदै गरेको दृश्य देखाइरहेका छौँ। अदालतले आदेश दिइसकेपछि काठमाडौँ महानगरपालिका कार्यान्वयन गर्नको लागि यहाँ देख्न सक्छौँ डोजरै लिएर यति बेला काठमाडौँ महानगर प्रहरी बल, स्थानीय जनप्रतिनिधिको यहाँ काठमाडौँ महानगर प्रहरी बल एक्सनमा उत्रिएको छ। अदालतको आदेशपछि यति बेला काठमाडौँ महानगरपालिका अदालतको आदेशलाई कार्यान्वयन गर्नको लागि डोजर लिएर बागमती करिडोर छेउमा रहेका संरचनाहरू, वालहरू, घरहरूलाई सूचना दिएर नहटाएको खण्डमा यसरी नै डोजर चल्नेछ, जहाँसम्म हामी देख्न सक्छौँ। यति बेला यहाँ यो डोजर चलिरहेको छ।
अनि ऊ महानगरको डोजर आउनुको कारण त्यो हो। यहाँ मात्र होइन, यो काठमाडौँ महानगरपालिका भरि नै सबै ठाउँमा चाहिँ नि बालेनको डोजर चाहिँ नि त्यसरी हिँडिरहेछ। यो।
हो होइन, तपाईँहरूले ल क्लियर हो।
सर नमस्कार।
यो बागमतीको किनारमा रहेका छौँ र बागमती।
तपाईँलाई
त बुझ्दैन गर्दैन भने आफै हेर्नुहोस् होइन। यो 20 मिटरमा परे भएर भत्का हो तपाईँको कम्पाउन्ड है, त्यही बुझ्नुहोस् तपाईँले है।
त्यही भन्नु छ हजुर।
खै हामीले त थाहा थिएन होइन, पहिला ऊ त्यो बाहिरबाट त्यही त भने जल्दा जल्दी नै भयो नि।
तपाईँ आजै चिन्ह लाग्यो, आजै गराइयो हामीले होइन। होइन होइन, तपाईँको 20 मिटरभन्दा तपाईँको मिचेको देखियो अहिले होइन। तपाईँको पोइन्टमा तपाईँले अब वाल लाउँदा तपाईँको वाल पनि नक्सा पास पनि छैन, तपाईँको उसमा पनि छैन, भत्का पनि छ, चर्का पनि छ, तपाईँले नापेर वाल लाउन सक्नुहुन्छ है, त्यही हो।
मिचेको त अब त्यही।
जुन देशमा यहाँ सुन फल्ने देश हाम्रो, यहाँ नहुने चिज के छ यहाँ हाम्रो नेपालमा? जल स्रोतको खानी, जहाँ जल हुन्छ त्यहाँ हरेक कुराहरू हुन्छ, पानी बिना त केही हुँदैन नि।
अनि यो स्वर्ग जस्तो ठाउँलाई नर्क बनाउने ती चाहिँ नि माफियाहरूलाई, दलालहरूलाई, भ्रष्ट नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब नर्क बनाउने के कारण भयो भनेपछिमा यहाँ देशमा कुनै बेरोजगार आयो।
होइन, तिनीहरूलाई के भन्नुहुन्छ? त्यो नेताहरूले त हिजो सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर, यहाँ झिँगा मात्र बुढिरहेको छ, झिङ्गापुर बनायो नि त। त्यो नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
यी नेतालाई त अब के गर्ने, अब म अब अलिकता उ भयो, नेताहरूलाई त यिनलाई त पाप लागिकन यिनको हराउँदा किरा पर्छन् भन्छु,
किरा पर्छ मर्ने बेला
पर्छन्, अब अवश्य पर्छन्, देख्नु होला।
है, धेरै भन्नु छैन तपाईँलाई।
नै धेरै भन्नु भने मौका पऱ्यो भने म फिल्डमा पनि म भनिदिन्छु, भने पनि हो, मान्दैन क्या, जति भने पनि मान्दैन।
मुखै अगाडि भनिदिनुहुन्छ उनीहरूको अनुहारै अगाडि।
भनेर के हुनुहुन्छ, यहाँ हाँसिराखेका हुन्छन्, भित्र आफ्नो गर्ने काम गरिराखेका हुन्छन्, एक दुईजनाले भनेर केही पनि हुँदैन। के
अनि जुम्लातिर कस्तो छ त बालेन शाहको चर्चा कस्तो छ जुम्लातिर?
जुम्लामा त भसकै छ हो,
हो, बहुतै मान्छन् जनताले, भगवान् आयो भन्दो रहेछ नि त कतिले त।
प्रधानमन्त्री भइदिएले पनि भन्छन् बालेनलाई
ए केपीको ठाउँमा बालेन शाह हुनुपर्ने हो?
आऊ,
ओहो, तपाईँ साह्रो गम्भीर कुरा गर्नु
म साँच्ची कुरा हो, हुनु पनि हुन्छ, यो पनि पक्का हेर्नुहोस्।
हुन्छ,
अब यहाँको 2-4 वर्षपछि यस्तै काम राम्रो बालेन शाहको भयो भने प्रधानमन्त्री हुनु बेर छैन।
लेखेर राखे हुन्छ।
अब लेख्नु त अब त्यसै म त्यो 100 ग्यारेन्टी कसरी दिउँ?
हो हो,
अब भोलि हाम्रो माहौलले गर्दाखेरि त्यस्ता मान्छेलाई अब अँगाल्न त सक्दै सक्दैनौँ, हेर्नुहोस् दिँदैन नि त, त्यो त देखिएको कुरा हो नि।
देशमा राम्रो मान्छेलाई टिक्नै दिँदैन भन्छ नि त।
मदन भण्डारीले त्यो दिएन। मदन भण्डारी जस्तो व्यक्ति जसका घरमा आगो धएन भने खाना नखाने राजा महेन्द्र मल्ल जस्तै उसको सिद्धान्त थियो बिचराको, हामी त देखेनौँ है, हामी फोटोमा देख्यौँ।
वीरेन्द्र
वीरेन्द्र राजा, जुन राजा राजगद्दीमा बस्दाखेरि शिव र पार्वती बसे जस्तै राजा वीरेन्द्र र रानी ऐश्वर्य बस्दाखेरि जग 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 उनीको शक्ति थियो उनीमाथि।
बोल्थ्यो पुरै धपक धपक।
भने अब त्यस्ता अब त तिमीहरूले पनि हामीलाई अब एक किसिमले छोडाए, छोडेका होइनन्, छोडाएका हुन् कि।
अनि सारा जनताहरूलाई के भन्नुहुन्छ? देशमा राष्ट्रियता छैन, देशको माया छैन भन्छ।
अब म सारा जनताहरूलाई मेरो मनमा मैले गरेको कुरालाई कोही दाजुभाइ चित्त बुझ्छ भने होइन, राम्रो कुरा मान्छन् भने अब आउँदाको
84 चुनावमा
चुनाव त हुन्छ नि अवश्य पनि, अब 5-5 वर्षमा चुनाव त भइहाल्छ।
हो
सबैको मनमा के जाओस् भने अब युवा, नेपालका युवा, बुढा, वृद्ध, महिला, दिदीबहिनीहरू सबैमाथि जनताले चुनेको जनमतबाट गएको प्रतिनिधि प्रधानमन्त्री होस्, मेरो भनाइ त्यही छ।
डाइरेक्ट छाती ठोकेर भन्नु तपाईँले।
हेर्नुहोस्, म छाती ठोकेर सबैको मनमा त्यही पसोस् के,
हो हो,
पार्टी पङ्क्ति नबनेर जनताले चुनेको
बालेन जस्ता बाघलाई,
जस्ता जो होस्,
बालेन जस्ता युवालाई भोट हाल्नु पर्यो।
प्रत्यक्ष रूपमा जनताले चुनेको मान्छे प्रधानमन्त्री हुनु पर्यो, कुरा त्यति खलास बस, होइन?
प्रत्यक्ष जनताले चुनेको प्रतिनिधि देशको प्रधानमन्त्री हुनु पर्यो।
अनि के छ तपाईँको झोलामा अन्तिम हो?
यहाँ संसद सभा अरे अनि।